अनि अदालतमा गएर अनि त्यसपछि बयान सयान दिइसकेपछि उसले चाहिँ मैले मन पराएर गरेको उहाँले त्यस्तो भन्नुभयो। अनि त्यसपछि उहाँले अदालतमा गएर बयान दिइसकेपछि मैले मन पराएर गरेको यस्तो कुरा भनिसकेपछि अनि त्यसपछि अनि उहाँले एउटा माइतैमा बसेर एउटा हाम्रो केस अनि केस फाइलन भएकै थिएन है। अर्को 16 वर्षको केटी बिहे गर्नुभयो।
ए
बिहे गरिसकेपछि अनि उहाँ चाहिँ फरार हुनुभयो। अब डिभोर्स कहाँ हुन्छ, डिभोर्स हुँदैन, यत्रो छोरा छ भन्नुभयो होइन। अनि त्यस्तो भनिसकेपछि अहिले फेरि उहाँ फेरि भागेर फरार हुनुभएको छ होइन। उहाँलाई खोज्दै यहाँसम्म आए, आइसकेपछि उहाँ फेरि यहाँबाट पनि भाग्नु भएको छ। तर कहाँ जानुभयो, उसको घर परिवारले नै उसलाई लुकाएर राख्नुभएको छ। तर कुन ठाउँमा लुकाएर राख्नु भएको छ त्यो थाहा भएन। उसको घर परिवारले उसको कन्ट्याक्टमा छ छैन त, तर उनीहरूले छैन भनिरहेछन्। त्यो चाहिँ अपराधी भागिरहेछ, त्यसलाई चाहिँ जसरी भए पनि अब कानुनी रूपमा गएर त्यसलाई चाहिँ पक्राउ गर्नुपर्छ। शरीरको अलि पुरै मेरो शरीर सबै खाइसकेको छ क्या। म आज डिप्रेसनको औषधि खाँदैछु। म आज दिन रातै म रोएर बाँचेको मान्छे हो। मलाई कस्तो पीडा छ त्यो मलाई मात्रै थाहा छ होइन। त्यो अब म रुँदा रुँदै अहिले आँसु पनि आउँदैन, मेरो सबै सक्यो होइन। त्यही भएर अब म चाहिँ मलाई अधिकार चाहियो होइन। मलाई के गर्ने कसो गर्ने, मेरो बच्चालाई के गराइदिने, त्यसले उ गर्नु पर्यो, सबै मेरो मैले भने जस्तो हुनु पर्यो। अब त्यही हो।
दर्शकहरू स्वागत छ। यतिखेर हामी एकजना पीडित भनिएकी सङ्गीता सुनारसँग जोडिएका छौँ। उहाँले हामीलाई मेरो कहानी छुट्टै छ, अलिकति दुःख परेको छ मलाई, श्रीमानले पनि साथ दिएन, अहिले श्रीमानसँग कन्ट्याक्ट विहीन हुनुभएको छ श्रीमान भनिसके पछाडि खास उहाँको वास्तविकता के हो त, पीडा के हो त भन्ने हिसाबले आज हामी उहाँसँग जोडिँदैछौँ। म चाहिँ अब उहाँको कहानीलाई अगाडि बढाउन चाहन्छु। यहाँलाई स्वागत छ। हजुर, जस्तो तपाईँले हामीलाई जसरी आफूसँग पीडा छ होइन, श्रीमानसँग सम्बन्ध बिग्रेका कुराहरू गर्नुभएको थियो, सुरुबाटै बताउनुहोस् खास के भएको थियो तपाईँहरू बिच, अथवा तपाईँ र तपाईँको श्रीमान बिच सम्बन्ध कसरी बिग्रियो, के कारणले बिग्रियो, अलिकति बताइदिनुहोस् न।
त्यस्तो त अब हामी त पहिला त अब ठिकै थियो होइन।
हजुर
अब पहिला उसले चाहिँ मलाई उसँग मेरो चाहिँ अर्कै केटासँग विवाह थियो होइन।
हजुर हजुर।
वैशाखको महिना विवाह थियो। अनि ऊ चाहिँ मुखबाट आउनु भएको थियो। त्यसपछि उहाँलाई चाहिँ मैले पुसाइ भन्थेँ। त्यसपछि उसले चाहिँ मलाई जबर्जस्ती करणी गरेको होइन।
ए
अनि करणी गरिसकेपछि अनि अदालतमा गएर अनि त्यसपछि बयान सयान दिइसकेपछि उसले चाहिँ मैले मन पराएर गरेको उहाँले त्यस्तो भन्नुभयो। भनिसकेपछि उहाँ माइत
एकछिन अफ गर्नुहोस् न है स्कुटी। जाउँ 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 जाउँ।
अनि त्यसपछि उहाँले अदालतमा गएर बयान दिइसकेपछि मैले मन पराएर गरेको यस्तो कुरा भनिसकेपछि अनि त्यसपछि अनि उहाँले एउटा माइतैमा बसेर एउटा हाम्रो केस अनि केस फाइलन भएकै थिएन है। अर्को 16 वर्षको केटी बिहे गर्नुभयो।
ए
बिहे गरिसकेपछि अनि उहाँ चाहिँ फरार हुनुभयो। बिहे गरिसकेपछि उहाँ चाहिँ अदालतमा जानुभयो, नगर्नु यता अदालतमा गएर हामीले त्यसलाई छुटाएर ल्यायौँ जेलबाट होइन। जेलबाट ल्यायौँ। त्यसपछि उहाँले चाहिँ आफ्नो घरमा लग्नुभयो। लगिसकेपछि 5-6 महिना चाहिँ राम्रोसँग बस्नुभयो। त्यसपछि उहाँ भागेर फेरि फरार भएर
होइन भन्नाले जस्तो तपाईँलाई जबरजस्ती करणी भयो अनि तपाईँहरूले के मुद्दा दायर गर्नुभयो होइन, मुद्दा उजुरी गर्नुभयो, त्यो उजुरी पछि के भयो?
मुद्दा उजुरी गरिसकेपछि अब गाउँको नेताहरू सबै मिलेर पुलिसहरू मिलेर उनीहरूले अगाडि घुस खुवाएको हो कि के गरेको त्यो थाहा भएन होइन। अनि गाउँको मान्छेले हामीलाई मिलाइदियो, बलात्कार केसलाई पनि होइन छैन भन्यो होइन।
ए
अनि होइन छैन भनिसकेपछि उसले चाहिँ हाम्रो केस फाइलन भयो। भइसकेपछि उसले त्यतिकै अनि उहाँ आफ्नो घरमा लग्यो।
ए फाइनल भयो त्यतिकै।
त्यसपछि 4-5 महिना सँगै राख्यो। अनि त्यसपछि फेरि ऊ चाहिँ 1 वर्षसम्म गायब भयो।
सँगै राख्यो भन्नाले तपाईँहरू एकअर्कालाई श्रीमान श्रीमती स्वीकार गर्न राजी हुनुभयो नि त?
कोर्ट म्यारेज भयो।
स्वीकार भयो। अदालतमा कोर्ट म्यारिज गरिदिइसकेपछि उहाँले चाहिँ घरमा लगेर श्रीमान श्रीमती नै भएर बस्यौँ। अनि भइसकेपछि त्यहाँदेखि फेरि 4-5 महिना बसेर उहाँ चाहिँ फेरि गायब हुनुभयो। 1 वर्ष गायब भएपछि अनि त्यहाँबाट म माइतमा बस्थेँ।
ए
माइत आएर बसेँ 1 वर्षसम्म कुरेँ होइन। फोन आउँछ।
तपाईँको माइत कहाँ अनि घर चाहिँ कहाँ भएको भन्नु?
मेरो घर चाहिँ मुटु हो अनि माइत चाहिँ बाँकेमा पर्छ।
हजुर हजुर।
अनि त्यहीँ माइतैमा बसेँ। बसिसकेपछि 1 वर्षमा कुरे कुरे उहाँले फोन पनि गर्नु भएन, केही पनि गर्नु भएन होइन। अनि त्यसपछि म बाबु 2 वर्षको थियो, विदेश गएँ। विदेश गइसकेपछि 1 वर्ष विदेश बसेँ। अनि विदेशबाट म आएँ। आइसकेपछि बच्चा मैले माइतमा छोडेर गएको थिएँ। अनि बच्चा फेरि उसले चाहिँ कन्ट्याक्टमा फेरि विदेशमा गइसकेपछि कन्ट्याक्टमा आएर बच्चा म पाल्छु, त पनि कमा म पनि कमाउँछु भनेर राम्रै कुरा गर्नुभयो। ठिकै छ त बाबु लग्नु भनेर भने मैले। अनि बाबु लगिसकेपछि उहाँले फोन गराइदिनु भएन।
ए
अनि कति एक वर्षसम्म म पागल जस्तो भएँ होइन, डिप्रेसनको औषधि खाइरहेको छु अहिले पनि मैले, पागल जस्तो भएँ। अनि बच्चासँग कुरा गर्न नपाउँदाखेरि म विदेशबाट म एक वर्षमा नै घरमा फर्केँ। घरमा फर्किसकेपछि आएँ, आइसकेपछि सिधै माइत नपसेर विदेशबाट आउने बित्तिकै उसको कोरोनाको महामारीमा आएको थिएँ है म। अनि सिधै घरमा पसेँ। घरमा पसिसकेपछि उसको घर परिवारलाई सबैलाई मैले पुरा खुसी दिएँ होइन, खुवाएँ पिएँ, उसको घर हालेको थियो नयाँ घर पैसो गरिदिएँ, सबै गरिदिएँ मैले, खसी ल्याएर काटेँ, सबै गरेँ, त्यहाँबाट गरेँ।
भन्नाले तपाईँले कमाएको जति खर्च गर्नुभयो।
अनि त्यसपछि नन्दहरूले पनि पिट्यो, आमाजुले पिट्यो है।
किन पिट्यो भन्नाले के नियममा पिट्यो?
अनि अब खै त्यो त थाहा भएन होइन, उहाँले उसको म बुढासँग सँगै बस्न चाहिँ उनीहरूले राम्रो मान्थेन के, एकदमै रिस डाहा गर्ने, त्यस्तो अर्कै व्यवहार गर्थ्यो कि।
ए तपाईँ आउँदा श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो?
उहाँ चाहिँ मुखमै हुनुहुन्थ्यो, घरमै हुनुहुन्थ्यो। म आइसकेपछि त्यत्रो 14 दिन क्वारेन्टाइनमा बसेँ, उहाँहरू कोही पनि आउनु भएन भेट्न होइन, क्वारेन्टाइनमै बसेँ। म डाइरेक्ट घरमा गएर सबैलाई मनाएँ। अनि त्यति बेला पनि मैले भनेको थिएँ डिभोर्स गर्ने भए गरिदिनु, म यसरी तपाईँ भाग्दै नहिँड्नु भनेको थिएँ होइन। मैले सासूलाई पनि भनेको थिएँ, उहाँले के भन्नुभयो भन्दाखेरि अब डिभोर्स कहाँ हुन्छ, डिभोर्स हुँदैन, यत्रो छोरा छ भन्नुभयो होइन। अनि त्यस्तो भनिसकेपछि अहिले फेरि उहाँ फेरि भागेर फरार हुनुभएको छ होइन। उहाँलाई खोज्दै यहाँसम्म आएँ, आइसकेपछि उहाँ फेरि यहाँबाट पनि भाग्नु भएको छ, तर कहाँ जानुभयो, उसको घर परिवारले नै उसलाई लुकाएर राख्नुभएको छ, तर कुन ठाउँमा लुकाएर राख्नु भएको छ त्यो थाहा भएन। उसको घर परिवारले उसको कन्ट्याक्टमा छ छन त, तर उनीहरूले छैन भनिरहेछन्। त्यो चाहिँ अपराधी भागिरहेछ, त्यसलाई चाहिँ जसरी भए पनि अब कानुनी रूपमा गएर त्यसलाई चाहिँ पक्राउ गर्नुपर्छ। त्यसले धेरैचोटि मलाई धोका दिइसक्यो, उसले धेरैचोटि विवाह 4-5वटा विवाह पनि गरिसक्यो होइन। ऊ चाहिँ त्यो
ए अरू पनि थुप्रै बहुविवाह गरिसक्नु भएको छ उहाँले?
उसले पहिला मभन्दा पनि अगाडि 4-5वटा बिहे गरिसकेको रहेछ होइन, म पछि चाहिँ एउटा गरेको हो।
सबै छन् त, त्यस्तो त होइन होला नि त, बहुविवाह केस होला लाग्या होला नि त, भन्नाले सबै श्रीमती त हुनुहुन्छ र?
त्यस्तो मैले के हुनुहुन्न, उहाँहरू 4-5 महिना बस्ने अनि सबै बानीहरू थाहा पाएर अनि उहाँहरू घरमा गइहाल्ने, त्यस्तो गर्नुभयो के।
ए ए ए फेरि रहने श्रीमती। जस्तो तपाईँलाई त्यस्तो भन्नाले जसरी त्यो करणी भयो त्यसपछि फेरि किन तपाईँलाई भन्नाले अरूले दबाब दिए पनि त बिहा त गर्नु हुँदैन, यस्तो मान्छेसँग भोलि भविष्य नराम्रो होला भन्ने लागेन त्यति बेला?
त्यस्तो अब त्यो 15-16 वर्षको उमेरमा होइन, त्यस्तो दिमाग पनि कहाँ आउँछ र होइन। त्यस्तो सोचेन मैले, झन् के सोचेँ भन्दाखेरि यसले साँच्चै मलाई माया नै गरेर त होला मलाई जबरजस्ती गर्न आएको भन्ने सोच गयो मेरो पनि होइन। अब गाउँको मान्छेहरू सबै ठुलो ठुलो नेताहरू सबै बसेर होइन अब मिलायो केस, अनि त्यो अब त्यस्तै घरको माइत पनि मम्मी बाबाहरू सोझो हुनुहुन्छ, त्यस्तो केही थाहा छैन हामीलाई होइन। त्यही भएर हामी मिल्यौँ, अहिले चाहिँ यस्तो दुःख दिइरहेछ।
आफन्त चाहिँ आफन्तै पर्नुहुन्छ उहाँ?
आफन्त नै मेरो कोही पनि पर्नु हुँदैन, उसको दाइको घर चाहिँ मेरो गाउँमा थियो, अनि त्यहीँदेखि नै चिनेको उसलाई।
ए ए ए तिनजना चाहिँ त्यसरी भयो। तपाईँहरू पहिला चाहिँ बोलचाल हुन्थ्यो, केही कुराकानी हुन्थ्यो?
त्यसरी पहिला चाहिँ धेरै पनि हाम्रो बोलचाल भएन, बस एक महिना जति मात्रै भयो होला। त्यसपछि उहाँले चाहिँ त्यसरी गर्ने गर्न आइसकेपछि अनि त्यसरी अब उहाँ भागेर फरार हुनुभयो। भएपछि फेरि कन्ट्याक्टमा आएर अनि केस सेस मिलायौँ। अहिले फेरि उहाँ त्यत्रो दुःख दिनुहुन्छ, फेरि भाग्नु भएको छ।
ए
भनेपछि अहिले चाहिँ यहाँ के को लागि आउनुभयो तपाईँ?
अहिले चाहिँ ऊ यहीँ छ होइन, उसलाई खोज्नको लागि म यहाँसम्म पुगेको, तर उसको घर परिवारले फेरि पनि उसलाई लुकाएर राखेका छन्। त्यसलाई चाहिँ जसरी भए पनि झिकाउनु पर्ने हो। त्यो चाहिँ अपराधी कहाँ लुकेको छ, त्यसको घर परिवारको सबैको कन्ट्याक्टमा छ, तर तिनीहरूले लुकाएर राखेका छन्। त्यो कहाँ छ, छिटोभन्दा पनि छिटो त्यो कन्ट्याक्टमा आउनुपर्छ।
जस्तो तपाईँले भन्नाले विवाह गर्नुभयो, विवाह सम्बन्धी सबै कागजातहरू छ होइन त? तपाईँले विवाह दर्ताहरू गरिसक्नु भएको छ?
सबै छ, सबै छ, बिहे दर्ता छ, जन्म दर्ता छ, सबै छ कागजहरू।
अलिकति देखाउनु अलिकति।
माथि
यो विवाह दर्ता होइन, तपाईँको सङ्गीता के लेख्नु भएको छ?
यो
गाइन
गाइन। अनि कोसँग विवाह हुनुभएको?
सुनिल कुमार सुनार,
सुनिल कुमार सुनार।
सुनिल कुमार सुनारसँग उहाँको विवाह भयो।
ए ल, दर्शकहरू देख्न सक्नुहुन्छ उहाँको विवाह दर्ता पनि छ।
यो जन्मदर्ता बच्चा हो,
यो प्रमाणको रूपमा उहाँ दुईजना श्रीमान श्रीमती हुनुहुन्छ भन्ने कुरा चाहिँ कानुनी रूपमा नि पक्का भएको छ होइन।
छोराको जन्मदर्ता,
यो चाहिँ के? यो चाहिँ
छोराको जन्मदर्ता
जन्मदाता बच्चा छ।
ए छोराको जन्म। बाबुको नाम चाहिँ के रहेछ?
सुनम के लेखेको छ?
लडी सुनार हो?
होइन,
होइन, त्यो सासु आमाको होला।
ए ए सुनम सुनार हो।
सासूको नाम भयो सुनम।
तिम्रो नाम के रे बाबु?
हजुर,
सुनम सुनार हो। ए ए
अनि यो चाहिँ म विदेश गएको बेला चाहिँ आमा छैन भनेर यो चाहिँ माया सुनार भनेर नाम चाहिँ अर्को हालिदिएको छ।
ओहो,
हेर्नु, उसको ठुलो मम्मी होइन भाउजू, त्यो मेरो बुढाको भाउजूको नाम हालेछ श्रीमती भनेर।
आफ्नै भाउजू होइन? हजुर हजुर।
ल हेर्नु त यहाँ
तपाईँले के लाग्छ यो आफ्नै मम्मी मर्यो, आमा मर्यो भनेर यसरी जन्म दर्ता बनाउँदा।
ए यसरी त्यो नक्कली कागज बनाउनु भयो?
यसरी नक्कली। यो मेरो बच्चाको जन्मदर्ता त यहाँ छ नि मसँग, तर म विदेश गइसकेपछि यो चाहिँ भाउजूको नाम हालेर बुढी अब उनै भाउजूलाई बनाएर हेर्नु न यहाँ आमाको नाम माया सुनार लेखेको छ।
हो हो। तपाईँलाई के लाग्छ म्याम बहिनी अब?
भाउजूलाई बुढी बनायो।
ए आफ्नै भाउजूलाई बुढी बनाएर कागज बनाएको भन्नाले तपाईँ हुनुहुन्न भनेर नक्कली
अब बुढी बनाए त होला, अब म छैन होइन, उसले चाहिँ नक्कली कागज होइन यो जन्मदाता को बनाउने होइन, लडी सुनार लेखेको छ यहाँ होइन।
ए
हो हो
सासूले चाहिँ अनि उसको भाउजूको नाम हालिदिएको छ बुढी भनेर।
दर्शकहरू, यो नक्कली कागजको पनि हामी पछि हेर्दै जानेछौँ। यसको बारेमा पनि हामी थप खोज तलास भन्नाले के हुन्छ यसको बारेमा बुझ्दै जानेछौँ। यो नक्कली कागज बनाउने को हो होइन, हामी खोज्छौँ, मिडियाका साथीहरू सबै मिलेर यसको पनि खोज अनुसन्धान गर्छौँ।
हो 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 हो।
सम्बन्धित निकायमा पनि हामी यो बारेमा बुझ्छौँ। ठिकै छ, अहिले राख्नु होला होइन, अरू कुराहरू गर्छु। जस्तो तपाईँले त्यत्रो भेरी टर्चर हुँदा हुँदै पनि डिभोर्स गर्ने प्रयास त गर्नुभयो नि त?
मैले त होइन उसलाई चाहिँ मैले पहिला त एकदमै घृणा गर्थेँ होइन, मैले उसलाई सिधै आमा गाली पनि दिन्थेँ कि मेरो पछि नलाग, मेरो यस्तो केटा छ, मेरो पछि नलाग, मेरो वैशाखको महिना बिहे हुँदैछ भनेर मैले उसलाई हजारौँचोटि भन्थेँ। त्यो भन्दा पनि त्यसले चाहिँ मेरो शरीरमा इज्जत लुट्नको लागि मात्रै त्यसले त्यस्तो गरेको रहेछ होइन। तर गरेर त्यसले अब ठिकै छ, अब मैले पहिला त राम्रो मान्थिनँ, जब बच्चा भयो होइन अब उसँग खाएँ, उसँगै बसेँ, 1-2 महिना जे भए पनि धेरै बस्न पाए पनि 4-5 महिना एकै साथमा रहेँ होइन। अहिले चाहिँ मैले उसलाई माया गर्थेँ होइन, तर उसले धेरैचोटि मलाई धेरैचोटि त्यसले त्यो पाप गरिरहेछ। अब चाहिँ त्यो अपराधी कहाँ छ त्यो भेटिनुपर्छ र मैले चाहिँ अब पुलिस काम पनि दिएको छु होइन, निवेदनहरू लेखेको छु, कसैले पनि कुरा सुन्नु भएको छैन। अब तपाईँहरूसँग मिडियाहरूसम्म आइपुगेछु म, तपाईँहरूले साथ दिनुभयो, आज यहाँसम्म आएँ।
हजुर,
आएर म उसलाई खोज्न आएको थिएँ, तर ऊ फेरि पनि भागेर फरार भएको छ उसको घर परिवारले।
प्रहरीले के भन्यो?
हजुर, प्रहरीले के भन्नुभयो भन्दाखेरि अब ऊ यत्रो ठुलो सहरमा कहाँ खोज्नु, उसलाई कता खोज्नु भनेर यस्तो भन्नुभयो क्या।
प्रहरीले के भनेको थियो?
कहाँ उजुरी दिनुभएको थियो र तपाईँ?
मैले कोटेश्वरमा दिएको थिएँ।
कोटेश्वर दिनुभएको थियो। ठिक छ, यसको बारेमा पनि हामी बुझ्छौँ। जस्तो तपाईँले डिभोर्स गर्ने भन्दा के श्रीमानले केही भन्नुहुन्थ्यो त के भन्नुहुन्थ्यो उहाँले?
उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि तैँले डिभोर्स दिन्छेस् भने गएर तैँले अगाडि साइन गर्दै कागजमा निवेदन लेख होइन, म गएर डिभोर्स दिन्छु भन्दैन, तैँले भन् भनेर यस्तो भन्नुहुन्थ्यो। अब उसले दिन्छु भनेपछि त अब मलाई दिनु पर्यो होइन, अब मलाई हक अधिकार त चाहियो। अब मैले डिभोर्स दिन्छु भन्दा त उसलाई केही चाहिँदैन, त्यही भएर उहाँले चाहिँ म अगाडि जाँदैन तैँले गएर भन् भन्नुहुन्थ्यो, यस्तो भन्नुहुन्थ्यो।
भनेपछि तपाईँ विदेशबाट आइसकेपछि श्रीमानसँग राम्रोसँग कुराकानी हुन पाएको छैन, कुराकानी नै भएको छैन?
उसले सिधै भालु रन्डी बाहेक अरू शब्द बोल्थेन कि सिधै। त्योभन्दा पनि म खुसी भएर हाँस्थेँ विदेशमा पनि, मेरो साथीहरू भन्थ्यो त कस्तो मान्छे है, तँलाई यस्तो गर्दा पनि त्यसको पछि किन लाग्छस् भन्ने, तँलाई केटै चाहिएको छ भने ल म दिन्छु नम्बर, यस्तोसम्म पनि भन्थे कि उनीहरूले। तर मैले बुढा भनेर यत्रो छोरा छ भनेर मैले दायाँ बायाँ गर्न सकिनँ होइन। एक वर्षसम्म म विदेशमा रुँदै दिन कटाएँ, तर मैले कस्तो हालतमा थिएँ। अहिले म डिप्रेसनको औषधिहरू खाइरहेको छु होइन। अहिलेसम्म मेरो होस अझै पनि मेरो शरीर सन्चो छैन होइन। अझै पनि मैले अहिले कति छ 8-9 महिना भयो मैले डिप्रेसनको औषधि खाइरहेको छु। अझै पनि मैले दबाईहरू मेरो ब्यागहरूमा छ होइन, कार्डहरू सबै छ।
तपाईँसँग के के प्रमाण छ त्यो पनि देखाउनुहोस् न है।
मलाई यहाँ हस्पिटलको कार्ड पनि छ होइन। म यो चाहिँ
हो हो। तपाईँले त्यो कपाल लुछेको तिनीहरू होइन,
ए भन्नाले घरायसी घरेलु हिंसा भएको पनि तपाईँसँग प्रमाणहरू छ होइन त?
मेरो हजुर छ होइन।
खै
ए यो चाहिँ
यो चाहिँ मेरो डिप्रेसनको औषधि खाएको है,
देखाउनुहोस् न त्यसो भए।
ए मानसिक अस्पताल कति पाटनको हो यो?
मानसिक अस्पतालको होइन, पाटनको।
हजुर।
ए पाटनको मानसिक अस्पताल, ल ठिकै छ।
अनि यो चाहिँ मेरो आमाजुले लुछेको कपाल हो होइन।
यो पनि दर्शक ओहो
हो हो।
अनि यो चाहिँ मेरो नन्दले, यो अघि बोलेको थियो नि त्यो नन्दले लुछेको कपाल यो हो।
ए ए ए
झुटो त बोल्नु भएन नि।
झुटो यो मेरो अगाडि छोरा छ होइन, मैले त्यसो झुटो किन अघि उसले नै भन्यो नि त मैले पिटेको हो भनेर डाइरेक्ट भन्यो नि त, सुन्नु भएन तपाईँहरूले।
हो हो।
हो, हामी पुग्दा त्यो
अनि उसले भन्यो नि त डाइरेक्ट मैले कपाल लुछेको यसरी पिटेको भन्यो नि त उसले। अनि किन झुटो?
कारण चाहिँ के हो यो? उनीहरूले यसरी तपाईँमाथि हातपात गर्नुको कारण चाहिँ के हो?
अब त्यो कारण त के हो भन्दाखेरि अब मलाई त्यो थाहा भएन होइन। उहाँहरू आफै मसँग न्यु खोज्नुहुन्थ्यो के, अब चियाहरू खाने घरमा है, गिलासहरू चुइँ चुइँ फालिदिने के, यिनीहरू त्यस्तो गर्ने के मलाई। अब मैले सबै काम गर्थेँ घरमा, अब घरहरू सफा गर्ने, ससुरा सासूहरूको कपडा धुने सबै, नन्द आमाजुको त मैले खुनको कपडा पनि त्यसरी धुन्थेँ होइन। म त्यसो उसको भाइ
त्यति गर्दा पनि तपाईँमाथि उनीहरूले घृणा गर्ने, हेला गर्ने कारण चाहिँ के होला त?
अब खै त्यो त मलाई थाहा भएन, त्यो गर्दा किन गर्यो भन्दा त्यो रेप केस हाली भनेर नै होला त्यो बदला लिन खोजेको होइन, मलाई त्यस्तै लाग्छ होइन। त्यो रेप केस नै होला जस्तो लाग्छ, त्यही भयो भनेर तिनीहरूले चाहिँ त्यस्तो गरेको हो।
भनेपछि तपाईँले त्यस्तो हुँदाहुँदै पनि जे होस् एक ढङ्गले औपचारिक विवाह भइसके पछाडि तपाईँलाई श्रीमान श्रीमतीको नै माया दिनुभएको थियो तपाईँले चाहिँ, तपाईँबाट त कुनै कमी कमजोरी छैन नि?
मबाट त केही पनि छैन त्यस्तो होइन। मैले केही गल्ती गरेको छु भने आउनु पर्यो नि त अगाडि, तैँले यस्तो गरेछस् त्यही भएर म तँसँग बस्दैन भन्नु पर्यो नि त।
हजुर।
मेरो गल्ती छ भने किन भागी भागी हिँड्नु पर्यो उहाँ? मेरो गल्ती छ भने आइज आउनु पर्यो मेरो सामने होइन। उहाँलाई डिभोर्सै चाहियो भने म डिभोर्स दिन्छु होइन, तर उहाँ कहाँ हुनुहुन्छ तर कन्ट्याक्टमा आउनु पर्यो नि त मेरो।
सधैँभरि लुकाएर पुग्दैन नि त, उसको घर परिवारले छिटो उसलाई छिटो भन्दा पनि छिटो होइन झिकाउनु पर्यो, ऊ कहाँ छ कन्ट्याक्टमा ल्याइदिनु पर्यो होइन। अब तपाईँहरू पनि मेरो पछि आउनु भएको छ, तपाईँहरूले पनि यसो अब साथ दिनु होला होइन। अहिलेसम्म त दिइराख्नुपर्छ, अझै पनि साथ दिनु होला भन्छु म।
तपाईँको चाहिँ जस्तो आज हामी उहाँको बस्ने घरमा जाँदै गर्दा भेटिएन होइन, उहाँ
धौलागिरी उताको छ। हो
हजुर,
श्रीमान भेटिएन, के लाग्छ उहाँ चाहिँ कतै लुक्नु भएको हो कि अथवा भाग्नु भएको हो कि, के लाग्छ तपाईँलाई?
उहाँ चाहिँ भाग्नु भयो जस्तै लाग्छ मलाई होइन। अब घरबेटीलाई पनि सोधेको,
सर।
कस्तो हल्ला।
अनि त्यसपछि उहाँ चाहिँ भाग्नु भएको हो, अब यहाँदेखि जानुभयो भन्नुहुन्छ, तर मलाई तल गए जस्तो त लागेको छैन है, तर यहीँ छ जस्तो लाग्छ, तर त्यो थाहा भएन, तिनीहरूले घर लुकाएकै छ तिनीहरूले।
तपाईँलाई चाहिँ के भन्नुभयो, कहाँ छ भनेर भन्दा के भन्नुभयो?
उहाँहरूले भन्नुभयो कि मलाई थाहा छैन, केही पनि थाहा छैन भनेर भन्नुभयो।
ए भनेपछि सम्पर्कमा छैन भन्नुभयो है।
हजुर,
ठिकै छ। अब तपाईँको आगामी कदम चाहिँ के हुन्छ, के गर्ने सोच बनाउनु भएको छ?
अहिले त अब केही नै, अब ऊ भेटिसकेपछि अब डिभोर्स दिने हो होइन। उसले डिभोर्स नै चाहिएको हो, ऊ भागिरहेछ होइन, ऊ कन्ट्याक्टमा आएर ठिकै छ डिभोर्स दिन्छ भने म पनि डिभोर्स दिन तयार छु, तर अब म उसको घरमा जान्छु, उसको गाउँमा गएर म अब अदालतमा के अरे चौकीमा गएर अब निवेदनहरू लेख्छु, अनि त्यसपछि अब उसले डिभोर्स दिन्छ भने ठिकै छ, म पनि डिभोर्स दिन्छु।
डिभोर्स गर्दाखेरिको मागहरू के के छ तपाईँको?
अब भने
अब मागहरू त अब सबै मलाई मेरो
बाबुलाई यता ल्याउनु।
छोरालाई उहाँले होइन सबै हेर्नु पर्यो, अब मेरो छोराको उ गर्नु पर्यो। अब मैले मेरो शरीर अब पहिला कस्तो थिएँ म, आज मेरो जिन्दगी बर्बाद बनाएको छ होइन त्यसले होइन। मेरो शरीरको अलि पुरै मेरो शरीर सबै खाइसकेको छ क्या। म आज डिप्रेसनको औषधि खाँदैछु, म आज दिन रातै म रोएर बाँचेको मान्छे हो, मलाई कस्तो पीडा छ त्यो मलाई मात्रै थाहा छ होइन। त्यो अब म रुँदा रुँदै अहिले आँसु पनि आउँदैन, मेरो सबै सक्यो होइन। त्यही भएर अब म चाहिँ मलाई अधिकार चाहियो होइन, मलाई के गर्ने कसो गर्ने, मेरो बच्चालाई के गराइदिने त्यसले उ गर्नु पर्यो, सबै मेरो मैले भने जस्तो हुनु पर्यो, अब त्यही हो।
तपाईँलाई अघि नन्द र आमाज्यूले हातपात गर्दाखेरि तपाईँले अर्को कुरा पनि गुनासो गर्दै हुनुहुन्थ्यो, जुन ससुराले गर्ने व्यवहार।
ससुराले चाहिँ अब सिधै अब त्यस्तो कपडा खोलेर है, अब उहाँ चाहिँ एकदम रक्सी खानुहुन्थ्यो, उहाँलाई रक्सीले हो कि केले हो त्यो मलाई थाहा भएन होइन, रक्सी खानुहुन्थ्यो। अनि उसले पिटेको थियो मलाई, नन्दले पिटिसकेपछि उसले चाहिँ मलाई घरबाटै निकालिदिएको थियो कि। अनि बाहिर म गोठ भन्ने हुन्छ पाखारतिर होइन, गोठमा बसालेको थियो। गोठमा बस्दाखेरि उसले मलाई तैँले पकाएको खाना खाँदैन भनेर उहाँले चाहिँ मेरो भाँडाकुरीहरू पनि फालिदिनु भएको थियो। ऊ नन्दले पनि मेरो अनि मेरो मैले पकाएको खाना मेरो त्यो तैँले पकाएको खाना मेरो बाबा मम्मीलाई दिँदैन भनेर आफै खाना पकाउनुहुन्थ्यो। अनि म चाहिँ गोठमा बस्थेँ। अनि ससुराले चाहिँ तैँले पकाएको खाँदैन मेरी छोरीलाई यस्तो गर्ने भनेर चाहिँ सुरुवाल खोलेर अनि ल यो खा, तैँले त यस्तो खाने हो भनेर यस्तो देखाउनुहुन्थ्यो है।
ए त्यस्तोसम्म गर्नुहुन्थ्यो है।
त्यस्तोसम्म गर्नुभयो। अनि सासूले पनि हात लगाउनु भयो। अब सास ससुरा भनेको त त्यस्तै हो होइन, आमबुवा जस्तै हो होइन, उनीहरूले लगाए ठिकै छ, तर कुकुर सरी गराउँदा पनि मैले त्यो सास ससुराको घरमा गएर सासूको कपडा धुने, ससुराको त्यो पिसाब फेर्नुहुन्थ्यो, उहाँले चाहिँ एकदमै सुरुवालहरूमा पिसाब फेर्ने दिशा गर्ने गर्नुहुन्थ्यो, तर त्यस्तो कपडाहरू पनि धुन्थेँ कि मैले। त्यस्तोसम्म सहेर बस्थेँ। गाउँको मान्छेले भन्थ्यो त केटा पाउँदिनस्, त्यो तँलाई यस्तो गर्दा पनि किन बसेछस् भनेर त्यो गाउँको मान्छेले त्यस्तो भन्दा पनि म त्यही घरमा अझै पनि बस्न खोजिरहेको थिएँ कि। तर त्यो भागेपछि अब मैले चाहिँ आस मारिसकेँ, अब चाहिँ म बस्दैन त्योसँग।
अब चाहिँ तपाईँ त्यसो भए श्रीमानसँग केही जाने फेरि आएर केही कुराकानी भयो, सहमति भयो भने मिल्ने आधार छ कि छैन?
अब त म सायद म मिल्दैन, अब मिल्दैन होइन, अब कानुनी प्रक्रियामा जान्छु म।
कानुनी प्रक्रियामै जानुहुन्छ अब?
अब उसलाई डिभोर्स नै चाहिएको हो, डिभोर्स चाहिसकेपछि
अलि एक दुईवटा बाबुलाई सोधौँ त। ल ल ठिकै छ, तपाईँ बाबु उचाल्नु एकछिन एकछिन उचाल्नु तपाईँले
हेलो बाबु, यता हेर्नुहोस् त।
यता आउनु
थोरै। बाबुले चाहिँ के भन्दो रहेछ बाबाको बारेमा एक दुई कुरा सोधौँ।
ल,
बाबु तिम्रो नाम के हो? तिमीलाई चाहिँ बाबाको याद आएको छ कि छैन?
उता हेरेर।
कहाँ हुनुहुन्छ बाबा थाहा छ? थाहा छैन? बाबाको नाम के हो तिमीलाई थाहा छ? सुनिल हो। बाबा कहाँ हुनुहुन्छ होला अहिले थाहा छ? मुगु। बाबाको कतिको याद आउँछ, कतिको माया लाग्छ तिमीलाई?
मामुको लाग्छ।
मामुको लाग्छ? बाबाको लाग्दैन त? किन लाग्दैन बाबाको?
किन लाग्दैन बाबु, किन लाग्दैन?
मम्मीले कुटेको हो बाबाले?
बाबाले मम्मीलाई के भन्नुहुन्छ?
तरिकाले ठिकै छ, बच्चालाई धेरै नसोधौँ।
हो हो।
अब ठिकै छ। बाबु यति सानो, कति वर्ष भयो बाबु?
म 4 वर्ष।
4 वर्ष। 4 वर्षको बालकलाई यसरी अल्पत्र छोडेर जाँदा होइन, पक्कै पनि यो सायद कति पीडा हुन्छ होला यो बुझ्नु होला। सायद सुनिलजीले यो भिडियो हेर्दै हुनुहुन्छ भने अझै पनि केही मिल्ने आधारहरू छ भने तपाईँहरू मिल्नु होला, हामी यही आग्रह गर्छौँ। र निरन्तर यो बारे के हुन्छ पछि पनि हामी फलोअप गर्दै जानेछौँ। दर्शकहरू, अहिलेको लागि चाहिँ यहाँहरू दुवैजना यहाँहरू सबैलाई यहाँहरूलाई धन्यवाद।